इटहरी उपमहानगरपालिकाभित्र तुरुन्त घर बनाएर बस्नलाई मिल्ने मात्रै 25 लाख प्राइसमा 9.5 धुर जग्गा आएको छ। मूल्य मात्रै 25 लाख राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ भन्नुभएको छ जग्गा धनीले। मनपर्छ भने यहाँले सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि अझै रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। एकदमै राम्रो लोकेसनमा इटहरी उपमहानगरपालिका वार्ड नम्बर 14 गैसारमा रहेको यो जग्गा छ भने अहिले चाहिँ म ठ्याक्कै इटहरी चोकबाट दक्षिण साइड विराटनगर जाने बाटोको साथी पेट्रोल पम्पबाट अलिकति दक्षिणमा रहेको यो हाइवेमा छु। यो हाइवेको पारिपट्टि देख्नुभयो जेब्रा क्रसिङ पारिपट्टि यो चाहिँ बर पिपलको रुख छ। यहाँबाट सिधै पश्चिम जानुपर्ने हुन्छ। एउटा गेट देख्नुभयो, पुष्पलाल चोक आउँछ। पुष्पलाल चोकबाट अलिकति दक्षिणतिर मात्रै जग्गा छ र यो हाइवेबाट मात्रै 1.5 किलोमिटरको दूरी रहेको छ जग्गासम्म। र ठुलो बाटो यहाँ देख्नुभयो, यो चाहिँ पुष्पलाल चोकबाट सिधै जाने पिच बाटो छ भने यतापट्टि सुषमा सेकेन्डरी स्कुल यहाँ देख्नुभयो मार्ग गोलोभित्र भने यो बाटो सिधै निकास भएर गएको छ उता भने यो ठुलो बाटोबाट सेकेन्ड कित्ता, कर्नलबाट सेकेन्ड कित्ता पर्छ। यो जग्गा चाहिँ पूर्व मोडा भएको जग्गा छ र तत्काल घर बनाएर बस्नलाई मिल्ने। मुख 37 फिट छ भने लम्बाइ 47 फिट लामो छ र बाटो 20 फुटे बाटो छ र एकदमै राम्रो लोकेसनमा तत्काल घर बनाएर बस्नलाई मिल्ने। अनि सिधा सम्पर्क डाइरेक्ट जग्गा धनीको नम्बर, तपाईँले धेरै च्यानल हेर्नुहुन्छ तर जग्गा धनीको नम्बर पाउन सक्नुहुन्न, तर मैले चाहिँ प्रायः सबै डाइरेक्ट जग्गा धनीको नम्बर राखिदिने गर्छु र घर धनीको नम्बर राखिदिने गर्छु, अथवा मेरै प्लटिङ छ मेरै जग्गा छ भने चाहिँ म आफ्नो राख्ने गर्छु, नभए डाइरेक्ट जग्गा धनी घर धनीको नम्बर हुने गर्छ। र जग्गा यो छ, यो ठुलो बाटोबाट सेकेन्ड कित्ता, कर्नलबाट सेकेन्ड कित्ता देख्नुभयो भने माथि सिधै बजारै छ, गैसारको यो बजार छ भने यो इटहरी 14मा पर्छ भने माथिको यो सुषमा स्कुल चाहिँ इटहरी 8मा पर्छ। लगभग यो जग्गा चाहिँ इटहरी 14 र 8को बोर्डर नै पर्छ, नजिकै पर्छ र बजार नजिकै देख्नुभयो। यहाँबाट पुष्पलाल चोक नजिकै छ अनि गैसार नजिकै छ, बिजुली अफिस लाइन नजिकै छ र किता नम्बर देख्न सक्नुहुन्छ 1385 किता नम्बर छ। यो कर्नरबाट सेकेन्ड किता देख्नुभयो, पूर्व मोडा भएको 1385 किता नम्बर र मूल्य मात्रै 25 लाख राखिएको छ र यसमा पनि मिल्ने ठाउँ छ। हजुरले डाइरेक्ट जग्गा धनी चाहिँ कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।